नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेलद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्चियनमा न्यानो अभिवादन, जय मसीह। परमेश्वरले हामीलाई नुन र ज्योति बन्न बोलाएको छ। मत्ती 5:13-14। येशूले हामीलाई दिनहुँ प्रयोग हुने दुईवटा रूप दिनुभयो ताकि उहाँले हामीले प्रत्येक दिन कसरी उहाँको सेवा र प्रतिनिधित्व गरेको उहाँ चाहनुहुन्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा बुझ्न सकौँ। अब तिनीहरूको बारेमा चर्चा गरौँ। नुनलाई हानि गर्न सक्ने एउटै कुरा भनेको भाँडामा त्यो लामो समयसम्म रहनु हो कि यो ओसिलो बन्छ, आफ्नो स्वाद गुमाउँछ र प्रयोग गर्न सकिँदैन। येशूले भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने? र त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। मत्ती 5:13 पद अनुसार यहाँ स्वाद शब्दको अर्थ समृद्धि बनाउनु वा थप्नु हो। असल प्रचारको आनन्द लिनु र तपाईको बाइबल अध्ययनबाट गहिरो अन्तर्दृष्टि लिनु मात्र पर्याप्त छैन। तपाईले ती कुरा अरूलाई पनि बताउनु पर्छ। ज्योति संसारबाट आफूलाई अलग गर्नुको साटो तपाईले यसमा ज्योति ल्याउनु पर्छ। ज्योतिको लागि अन्धकार जोखिम होइन, बरु त्यो अन्धकारमा पो ज्योतिले आफ्नो उत्कृष्ट काम गर्छ। येशूले भन्नुभयो, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसले बत्ती बालेर पाथीले त छोप्दैन, तर सामदानमा राख्छ र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिनीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। मत्ती 5:14-16 सुसमाचार शब्दको अर्थ शुभ खबर हो। बढ्दो निराशाको संसारमा आत्मिक अन्धकारमा बस्नेहरूका सुसमाचारको ज्योति ल्याउन तपाईँ र मलाई बोलाएको छ। त्यसैले हामीहरूले संसारमा हराएका र स्वादविहीन मानिसलाई नुनले खानेकुराहरूलाई स्वाद दिए जस्तै हामीहरूले पनि उनीहरूलाई स्वाद दिनुपर्छ। हामी विश्वासीको जीवन चाहिँ हामी स्वादिष्ट जीवन हो, अरूलाई स्वाद दिने, अरूलाई परिवर्तन गर्ने जीवन हो। त्यसैले नुन जस्तो बनेर अरूलाई हामीले स्वाद दिएर परिवर्तन गरेर परमेश्वरको राज्यमा हामीले ल्याउनु पर्दछ। स्वाद दिने जस्तो हामीहरूले पनि उनीहरूलाई स्वाद दिलाउनु पर्छ र संसारको अन्धकारमा हराएकाहरूलाई ज्योतिको मार्गमा हिँडाउनु पर्दछ। त्यसैको लागि परमेश्वरले हामीहरूलाई बोलाउनु भएको हो। त्यसैले हामी प्रत्येक विश्वासी परिवारहरू हामी संसारको मानिसलाई एउटा नुन र ज्योतिको उदाहरणीय जीवन र नुनको जस्तै स्वादिष्ट काम र ज्योति अथवा उज्यालोले अँध्यारोलाई परिवर्तन गरे जस्तो जीवन जिएर चाहिँ हामीले परमेश्वरको महिमा गर्नुपर्छ। त्यसको लागि परमेश्वरले चाहिँ हामीलाई बोलाउनु भएको। त्यसैले त्यो अनुसारको जीवन जिएर हाम्रो जीवन जिएर परमेश्वरको महिमा हामीले गर्नुपर्छ। अरूले हाम्रो जीवनलाई हेरेर, हाम्रो विचारलाई हेरेर, हाम्रो योजनाहरूलाई हेरेर हामी स्वादिष्ट ज्योति बनेको जीवन देखेर चाहिँ अरू मानिसहरूले चाहिँ परमेश्वरलाई पाउनेछन्। त्यसैले हाम्रो जीवन चाहिँ नुन र ज्योतिको जस्तो स्वाद र उज्यालो दिने जीवन जिएर परमेश्वरको महिमा गरौँ। धन्यवाद। जय मसीह।